दिटो मे भव, सुदुःखायो मे भव, सुभुखायो मे भव, अनुरोधो मे भव, सर्वसिद्धि मे प्रयच्छ, सर्वकामसु मे चित्तं श्रियं कुरु हुं हा हा हो भगवन् सर्व तथागत वज्रममि वज्रबामा समाया सातो भन्नुपर्छ हैन। र यसको अर्थ के हो त हैन? हो, यसको अर्थ चाहिँ यहाँ व्याख्या गरेको छ मैले। अब यो दोर्जे सेम्बाको मन्त्र हो। विशेष गरेर यो मन्त्र चाहिँ हामीले आफ्नो पाप शुद्ध गर्नको लागि, किनभने बिहानबाट बेलुकासम्म हामीले जान अनजानमा हैन कतिपटक हामीले चाहिँ अब गल्तीहरू गरिरहेको हुन्छ, कति कुराहरू जाने जाने पनि गरिरहेको हुन्छ, कति कुरा चाहिँ अनजानमा हैन हामीबाट चाहिँ गल्तीहरू भइरहेको हुन्छ, पाप कर्महरू भइरहेको हुन्छ। त्यो पापहरूलाई शुद्ध गर्नको लागि चाहिँ मन्त्रहरूमध्ये अब अरू मन्त्रले पनि पाप शुद्ध नगर्ने त होइन, तर वज्रसत्व जतिको प्रभावकारी चाहिँ हुँदैन भन्छ कि। अरू मन्त्रले पनि पाप त शुद्ध गर्छ, तर मेन कुरा चाहिँ चारवटा बल पुग्नु पर्यो। फेरि मान्य जप्यो भने त पाप शुद्ध हुँदै हुँदैन, दोर्जे सेम्बै जप्नुपर्छ क्या हो भने त्यो सोच्दै पनि होइन। फेरि मान्य जप्यो भने चाहिँ फेरि ङटुप पाउँदैन होला होइन, धनी अब धनजनको वृद्धि हुँदैन होला, त्यसको लागि फेरि झम्बालाई जप्नुपर्छ होला। मान्य जप्यो भने चाहिँ फेरि बाधा निवारण हुँदैन होला, भर्सीहरू जाँदैन होला, त्यसको लागि चाहिँ वज्रगुरु जप्नुपर्छ होला भने त्यस्तो होइन। सबैले मन्त्रको काम गर्छ, तर पनि वज्रसत्वको मन्त्र चाहिँ विशेष हाम्रो पाप दिब्बा पाप शुद्ध गर्नको लागि है। र अरू मन्त्रहरूले चाहिँ अब हामीले वाङ थापेर धम्सिक शील हुन्छ नि, हो त्यो शील विपरीत भएको पापहरू चाहिँ अरू मन्त्रले जरैबाट चाहिँ पखान सक्दैन भन्छ। त्यही कारण दोर्जे सेम्बाको मन्त्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, विशेष गरेर दीक्षा। अब हामीले ङोन्डो साधना गर्दाखेरि पनि अब शाक्पाको लागि चाहिँ वज्रसत्व मन्त्र जप्छ नि त, त्यो महत्त्वपूर्ण छ है। अब सुरुमा ओम भनेको चाहिँ अब साङ्ग्य थाम्चे कुसुङ थुक साबुन भन्छ नि, कुसुङ थुक साबुन हो है। सबै बुद्धहरूको चाहिँ के हो, काया वाक चित्तको चाहिँ हेतु छ। अनि ओम वज्रसत्व, वज्रसत्व भनेको चाहिँ दोर्जे सेम्बा भनेको, वज्रसत्व, सातो सातो भनेको सेम्बाहरू चाहिँ दोर्जे सेम्बा भनेको छ। समय भनेको चाहिँ धामसिक, धामसिक हिन भन्नुभएको छ नि यहाँ है। ओम वज्रसत्व समाया धामसिक सेम्बा। यस्तो हुन्छ हाम्रो मन्त्र जप अब कुनै पनि वज्रयानको साधनामा दाक धामसिक सेम्बा ला हिसे सेम्बा भन्ने दुईवटा हुन्छ। ला हिसे सेम्बा त दा धामसिक सेम्बा भन्ने दुईवटा हुन्छ, दुईवटा। आफू चाहिँ समाया भयो, शील पालना गर्ने व्यक्ति, आशीर्वाद लिन चाहने व्यक्ति, प्रज्ञाको देवगण चाहिँ दोर्जे सेम्बा भयो नि त। त्यही कारण म चाहिँ के हो, तपाईँको शीलमा बसेको हो भनेर तपाईँले चाहिँ आस्था गर्ने हो भनेको जस्तो रहेछ नि त। हो, धामसिक। मनुपलाया भनेको चाहिँ जेसु क्योङ सिक्स, मनु मलाई चाहिँ रक्षा गर्नुहोस्, मलाई चाहिँ के हो, जेसु क्योङ भनेको के हो, मलाई दुःखमा साथ दिने, मलाई चाहिँ कसरी हुन्छ चाहिँ रक्षा गर्नुहोस् भनेको जस्तो रहेछ नि त। जेसु क्योङ सिक्स मनुपलाया। वज्रसत्व भनेको फेरि दोर्जे सेम्बा, फेरि वज्रसत्व भनेर वज्रसत्वलाई चाहिँ फेरि पुकारेको रहेछ नि, के भनेर बोलाएको हो, यो वज्रसत्व भनेर बोलाएको है। तेनो प्रतिष्ठा दृढो मे भव भनेको छ। तेनो प्रतिष्ठा दृढो मे भव, खे कि दागला त्यहाँबाट जोइजिक्स, मलाई चाहिँ स्थिर रूपमा चाहिँ आशीर्वाद दिनुहोस् भनेको रहेछ है। हो, तेनो प्रतिष्ठा, मलाई प्रतिष्ठान, मलाई आशीर्वाद दिनुहोस्, त्यो पनि स्थिर रूपमा है। तेनो प्रतिष्ठा दृढ हो, दृढ भन्छ नि नेपालीमा, दृढ भनेको चाहिँ स्थिर हो नि त। मे भव भनेको गरिदिनुहोस् भनेको रहेछ नि त। मलाई दृढ रूपमा चाहिँ आशीर्वाद दिनुहोस्, अथवा तपाईँ चाहिँ मेरो शिरमा सधैँ स्थिर रूपमा तपाईँ चाहिँ विराजमान हुनुहोस् भनेको है। तेनो प्रतिष्ठा दृढ मे भव। त्यसपछि सुतो खायो मे भवास सिन्धु छेम्बर जोजिक्स, सुतो खायो मे भवास सिन्धु छेम्बर, छेम्बा भनेको के हो? एकदम तृप्त हुने, प्रसन्न हुने। म देखेर चाहिँ मेरो कार्यप्रति, म प्रति चाहिँ तपाईँ सधैँ खुसी हुनुहोस् भनेको नि त। मैले गरेको कर्मप्रति, मैले गरेको जप साधनाप्रति चाहिँ तपाईँ खुसी हुनुहोस् भनेको, त्यही कारण चाहिँ सुतो खायो मे भव भने चाहिँ। त्यसपछि फेरि के हो? सुपो खायो मे भवास, सुपो खायो मे भव के हो? लेखबर छाकबर जुजिक्स, राम्रोसँग मलाई चाहिँ माया गर्नुहोस्, मलाई त्यो गर्नुहोस् भनेको। छाक्पा भनेको त फेरि खास छाक्पा भनेको चाहिँ आसक्त हो, तर यो साङ्ग्यको कुरामा चाहिँ फेरि छाक्पा भन्दा चाहिँ आसक्त जाँदैन। छाक्पा भनेको चाहिँ के हो? जे लेखबर छाक्पा भनेको चाहिँ राम्रोसँग माया गर्ने, राम्रोसँग केयर गर्ने। अब मलाई चाहिँ राम्रोसँग तपाईँले चाहिँ कहिले मलाई नछोडेर मलाई सधैँ आशीर्वाद दिनुहोस् भनेको जस्तो है। शुद्ध खायो मेरो। सर्वसिद्धि भनेको के हो? ङोइडुप थाम्जे मेम, मेम भनेको चाहिँ के हो? मलाई दागला। प्रयच्छ भनेको चाहिँ चोल के छ त है। सर्वसिद्धि भनेको सबै ज्ञान सिद्धिहरू, सबै ज्ञानहरू।
अनि मलाई चाहिँ दिनुहोस्। सर्वसिद्धि मे प्रयच्छास, सबै ज्ञान सबै सिद्धिहरू चाहिँ मलाई दिनुहोस् भनेको चाहिँ। सर्व कर्म सुच मे भनेको छ नि त। हो, सर्वकर्म सुच मे भनेको सर्वकर्म, सर्व भनेको सबै हो नि त। कर्म भनेको हामीले गरेको कर्महरू, ले थम्चे र ले थम्चे त। अनि शुद्ध मे भनेको शुद्ध होस्, मैले गरेको नराम्रो कर्महरू सबै पाप कर्महरू सबै शुद्ध होस् है, शुद्ध गराइदिनुहोस् भनेको नि तपाईँले। मैले गरेको जति पनि अशुद्ध कर्महरू छ, पाप कर्महरू छ, त्यो सबै तपाईँले शुद्ध गरिदिनुहोस् भने। चित्तम श्रीयम कुरु भनेको छ नि, दागी सेम निङ्ग्याबाट जोयो भनेको रहेछ यो खास। चित्तम श्रीयम कुरु, चित्तम भनेको मेरो चित्त चाहिँ, श्रीयम भनेको अब श्री, मेरो चित्त चाहिँ पुण्यमा परिवर्तन गराइदिनुहोस्। मेरो चित्तमा चाहिँ सधैँ पुण्यको सोच आउने, मेरो मनमा चाहिँ सधैँ पुण्यको सोच विचार आउने, क्लेश नआउने, रिस र ईर्ष्या आगमन नआउने, त्यस्तो चाहिँ तपाईँले चाहिँ तपाईँको आशीर्वादले बनाइदिनुहोस् भन्नुहोस् है। चित्तम श्रीयम कुरुस हुङ भनेको चाहिँ थुकी निङबो वज्रसत्वको चित्तको अब सार जस्तो हो नि त। हुङ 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 भनेपछि के हो, दोर्जे सेम्पाको थुकी चित्तको सिद्धि चाहिँ हामी प्राप्त हुने हो, त्यस्तो हुँदो रहेछ है। कुरो हुङ हा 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 भनेको के रहेछ, छेमेसी, छेमेसी हम गावासी लाउनु हा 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 भनेको चाहिँ के हो, चार ब्रह्मास्वरको अब के हो, जम्बा निङजे तान्यम घावा त हो। यो के हो, दया करुणा अनि खुसी अनि समानता हो। यो चारवटा चाहिँ अनि हाम्रो मनमा चाहिँ उत्पन्न हुन दिनुहोस् तपाईँको आशीर्वादले भनेको जस्तो चाहिँ। हा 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 हो भनेको चाहिँ के हो, खुसी भएको, थुक गेबे थुक राङसिन गेबे डा रे त, थुक राङसिन गेबे डा, चित्त चाहिँ खुसी भएको आवाज रहेछ नि। हो भनेको चाहिँ तपाईँले यस्तो दिनुबाट अब तपाईँको चित्त चाहिँ यसरी खुसी हुनुहोस् भनेको जस्तो चाहिँ। भगवान् भनेको अब चोमदेन्दे बुद्ध तथा बुद्धलाई चाहिँ भगवान्, भगवान् त भगवानै भयो है। सर्व तथागत भनेको सबै तथागतहरू भनेको है, सर्व तथागत। वज्र मामी मुञ्च भनेको के हो, दोर्जे खे कि दाग मादोर्जी, दोर्जे सेमल त खेराङ्गी दाग मादोर्जी। वज्रसत्व तपाईँले चाहिँ मलाई कहिले पनि छोडेर नजानुहोस्, मलाई कहिले पनि नछोड्नुहोस्, तपाईँले चाहिँ सधैँ मलाई आशीर्वाद दिनुहोस्, सधैँ मेरो शिरमा रहनुहोस्, सधैँ मेरो साथमा रहनुहोस् भनेको चाहिँ भ्यान्जर मामी मुञ्च। वज्री बाबा दोर्जे चेङ्गी जे दुसोल सेबके छ त। वज्री बाबा भनेको चाहिँ के हो, वज्रसत्व तपाईँले चाहिँ अनि के हो, मेरो सम्पूर्ण पापहरू शुद्ध गरिदिनुहोस्, मलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेको चाहिँ दोर्जे चेङ्गी मलाई पनि तपाईँ जस्तै बनाइदिनुहोस् भनेको चाहिँ दोर्जे चेङ्गी जे दुसोल सेती है, दोर्जे चेङ्गी जे दुसोल वज्री बाबा। महासमाय सातो आस दोर्जे सेम्बा दामसिक चेम्बो थुक हिँड्नुहोस्। यो चाहिँ के हो, वज्रसत्व तपाईँको चाहिँ अब महासमाय भनेको चाहिँ महाशील, ठुलो शील मैले ग्रहण गरेको छु। अनि सातो आ, मलाई पनि सातो भनेको त अब चित्त हो नि त, मन हो नि त। आ भनेको चाहिँ मलाई पनि मेरो चित्त पनि तपाईँको जस्तै ज्ञानले युक्त हो, त्यस्तो रूपमा चाहिँ अधिष्ठान गरिदिनुहोस् के छ त। दगे थु याङ खेराङ्गी थुक नाङ्सी हो, त्यो खेराङ्गी त्यो जिङ्गी लबर जेदु सोल के छ त। आ भनेको चाहिँ अब एकदम गम्भीर हो नि त। आ भनेको त अब सबै क्षयहरूको निङ्बो हो नि त। हो यसरी यो चाहिँ लामो मन्त्र भयो है। अब छोटो मन्त्र ओम व्यञ्जन सातु आ भन्ने आउँछ नि त है। ओम व्यञ्जन सातु आ, कसैले ओम व्यञ्जन सातु होङ पनि भन्छ। ओम भनेको अब दोर्जे सेम्बाको कुसुङ थुक, अनि वज्र सातु भनेको दोर्जे सेम्बा, होङ भनेको चाहिँ दागला जिङ्गी लबर जेदु सोल दागी नि लुङ्गा सुङ्गी टिपा थम्चे अनि याङ दाबर जिङ्गी लब्दु सोल त्यसले खेराङ्गी ngoइटु थम्चे दाला चल्दु सोल सब के छ र। अब यो मन्त्र पढ्दाखेरि अलिअलि यो अर्थहरूलाई बुझेर मुखले ओम व्यञ्जन सातु समाया भानुभलाया भन्नुभन्दा पनि अलिकति यो अर्थहरू पनि यसो मनन गरेर बुझेर गऱ्यो भने चाहिँ अनि अझै बढी प्रभावकारी हुन्छ है। हो या